यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य, प्रशिक्षक तथा नेपाली काङ्ग्रेस जरा अभियान क्रियाशील सदस्यता अध्यावधिक अभियान तथा 15औं महाधिवेशनको केन्द्रीय प्रतिनिधि, काठमाडौँ, नेपाल। आदरणीय मित्रहरू, यति बेला नेपाली काङ्ग्रेस 4643वटा वडाबाट आफ्नो क्रियाशील सदस्यतालाई अध्यावधिक गराउने अभियानको अन्तिम चरणमा आइपुगेको छ र हिजो साँझसम्म हामीले 4,25,000 भन्दा बढी नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य साथीहरूले आफ्नो विवरणलाई र आफ्नो सदस्यतालाई डिजिटल प्रविधिमा आएर अध्यावधिक गर्नुभएको छ र डिजिटल नवीकरण गरिसक्नु भएको छ। यो एउटा पार्टी जीवनको लागि अत्यन्त महत्त्वपूर्ण र उत्साहजनक कुरा हो। विभिन्न समस्याहरूको बावजुद पनि, विभिन्न नेता र कार्यकर्ताहरूको विमतिको कारण पनि यति ठुलो र उल्लेख्य सङ्ख्यामा क्रियाशील सदस्यता अध्यावधिकको अभियान अगाडि बढेबाट अब एउटा कुरा के निश्चित भएको छ भने तोकिएकै समयमा हामी 15औं महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ, गर्न सक्छौँ र गर्दैछौँ। यसको कुनै पनि विकल्प छैन। सबै खालको विमति, सबै खालको बेमेल र सबै खालका फरक धारणाहरूको सम्बोधन गर्ने आधिकारिक, निर्णायक र सर्वोच्च थलो भनेको पार्टीको महाधिवेशन हो। त्यो 15औं महाधिवेशनको तयारीमा अब हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। यद्यपि क्रियाशील सदस्यता अध्यावधिक गर्नको लागि केही जिल्लाबाट माग भएर आए अनुसार, केही साथीहरूबाट माग भएर आए अनुसार यो प्रविधिमा जोडिनको लागि केही समस्या परेको कारणले धेरै ठाउँहरूबाट समय थप्नु पर्यो भन्ने माग भएर आए अनुसार नेपाली काङ्ग्रेस पार्टीले हिजो मात्र आगामी 28 गते राति 12 बजेसम्मको लागि एक हप्ताको लागि क्रियाशील सदस्यता अध्यावधिक डिजिटल प्रविधिबाट अध्यावधिक गर्ने कामको समयावधि थप गरेको छ। यद्यपि नयाँ क्रियाशील सदस्य लिने साथीहरूको लागि 18 गतेबाट नै क्रियाशील सदस्यताको अनलाइन आवेदन फारम खुलिसकेको छ र त्यसबाट पनि 2 लाखभन्दा बढी साथीहरूले आवेदन गरिसक्नुभएको जानकारी र सूचना र तथ्यहरू केन्द्रीय नेपाली काङ्ग्रेस IT ब्युरोले जानकारी दिइरहेको अवस्था छ। यति बेला म के भन्न खोजिरहेको छु भने सम्पूर्ण साथीहरूलाई म आफू यो जरा अभियानको केन्द्रीय प्रतिनिधि रामेछापमा को लागि कार्य सम्पादन गरिरहँदा रामेछाप जिल्लामा अहिले 4600 जनाको अध्यावधिक सम्पन्न भइसकेको छ। त्यहाँ 9096 जना पुरानो नवीकरण भएका साथीहरूमध्ये त्यहाँ 80% भन्दा बढी अध्यावधिक हुने जानकारी र सूचनाहरू त्यहाँका जिल्लाका साथीहरूले, त्यहाँका तयारीमा काम गरिरहनुभएका साथीहरूले र अभियानमा खटिरहनुभएका वडा सदस्यहरूले, सभापतिहरूले मलाई दिइरहनु भएको छ। यसरी देशबाट नै एउटा उत्साहजनक र उत्साहप्रद रूपमा नेपाली काङ्ग्रेसको डिजिटल प्रविधिमा आफ्नो सदस्यता, क्रियाशील सदस्यता अध्यावधिक गर्ने काम हामी सम्पन्न गरिरहेका छौँ। अब यसबाट हामी 15औं महाधिवेशनको तयारीमा लाग्नु र जुट्नुपर्ने अनिवार्य र अपरिहार्य छ। हामीले निर्धारण गरेको कार्यतालिका अनुसार भाद्रको 2 गतेबाट हामी वडा अधिवेशन प्रारम्भ गरेर अहिले निर्धारित समयअनुसार असोजको 16, 17, 18 र 19 गते 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका हामीले सार्वजनिक गरेका छौँ। यहाँ के भन्न सकिन्छ भने 15औं महाधिवेशनको प्रमुख आधार भनेको वडा अधिवेशन र अन्तर्गतका समितिको अधिवेशन र महाधिवेशन प्रतिनिधिहरूको चयन नै महत्त्वपूर्ण कुरा हो। त्यसको प्रमुख आधार भनेको र त्यसको प्रमुख विषयवस्तु भनेको क्रियाशील सदस्यताको अध्यावधिक, डिजिटल प्रविधिमा नवीकरण वा वितरण नै यसको चाहिने प्रमुख आधार हो। यो अब सम्पूर्ण कामहरू हामीले छिटै नै सम्पन्न गरेर हाम्रो सम्पूर्ण ध्यान, हाम्रो सम्पूर्ण तयारी र हाम्रो सम्पूर्ण सोच, तदारुकता र चासो अब 15औं महाधिवेशनको तयारीमा लाग्नुपर्ने हुन्छ। त्यसतर्फ हामी सबै दृढ र क्रियाशील भएर अगाडि बढिरहेका छौँ। यसै बीचमा नेपाली काङ्ग्रेसका केही नेताहरूले हिजो मात्र एउटा आम सञ्चार माध्यमबाट आफ्नो धारणा, नितान्त निजी धारणा पस्कने क्रममा जेठ 30 गतेसम्म पार्टीमा एकता र मेलमिलापको वातावरण भएन भने पार्टी अर्को खुल्न सक्ने सङ्केत गर्दै आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। यो दुःखद र दुर्भाग्यपूर्ण कुरा हो। नेपाली काङ्ग्रेस पार्टीबाट विभिन्न पटक पटक चरम र उच्च स्तरीय सुविधा, सहुलियत र सम्पन्नता प्राप्त गरेर नेपाली काङ्ग्रेसबाट नै आफ्नो पहिचान, अस्तित्व, इज्जत, राजनीतिक र सामाजिक मर्यादा आर्जन गरेर प्रतिनिधि सभामा हार्दै गर्दा राष्ट्र।